हेलो वन्स अगेन welcome छ फेरि मेरो फेसबुकको बजारमा दोकानमा भनेर ल है। यहाँ भाइ पनि जाँदा रहेछ, हाँस्दैछ है। अनि म चाहिँ सधैँ यो ठाउँमा आएर भिडियो बनाउँछु। आज चाहिँ म तपाईँहरूलाई एउटा सिरियसली एउटा कुरा सेयर गर्न गइरहेको छु। एकजना बहिनीले मलाई मेसेन्जरमा कल गर्नुभएको थियो, अनि उहाँले कल गर्नुभएको थियो होइन, अनि चाहिँ के भने उहाँले आफ्नो विचार मलाई प्रकट गर्नुभएको छ। मैले चाहिँ उहाँको विषयमा मैले भिडियो बनाएर लगाइदिनु पर्ने, तर उहाँको नाम, जग्गा र त्यो कुराहरू चाहिँ खुलाउनु भएको छैन है। किनभने अस्ति मैले एउटा भिडियो जुन आमाको विषयमा बनाएको थिएँ, जुन त्यो लेकसेपमा एकजना आमा भेटेको थिएँ, उसको छोराले राम्रो ट्रिट गरेको थिएन भन्ने कुरा, अनि त्यहाँ धेरै कमेन्टहरू आएको थियो होइन। त्यसरी नै उहाँले पनि त्यो भिडियो हेर्नु भएको थिएछ, त्यो कारणले चाहिँ उहाँले मलाई मेसेन्जरमा कल गरेर भन्नुभएको थियो। उहाँ बहिनी चाहिँ हुनुहुन्थ्यो इस्ट सिक्किमबाट। तपाईँहरूलाई कस्तो लाग्छ यसको कमेन्ट गर्नुहोला, कमेन्ट छोडिदिनु होला सबैजनाले होइन। उहाँ चाहिँ इस्ट सिक्किमबाट हुनुहुँदो रहेछ। उहाँले आफ्नो नाम र उहाँले आफ्नो बोयफ्रेन्डको नाम भन्नुभएको छैन। उहाँ चाहिँ 3-4 वर्षदेखि चाहिँ एउटा रिलेसनमा, लिभिङ रिलेसनसिपमा थिएछ एकजना भाइसँग होइन। अनि भाइसँग थिएछ। अनि बहिनी चाहिँ फेरि त्यो भाइको घरमा आएर हरेक जस्तै पूजा आजा, बिहा कार्य, घरको टार्ने कुरा सबैमा आएर इन्भल्भ भएर सघाउँदैछ होइन। एउटा बुहारी नै जस्तो चाहिँ ट्रिट गर्दैछ अब घरको सासूहरूले पनि भनौँ न, त्यो बहिनीको अब नभइरहेको सासू ससुराले भनौँ न। अनि के भन्दाखेरि चाहिँ अनि यही साल केही यही होला सायद 2024-25 मा चाहिँ उहाँको बोयफ्रेन्डले चाहिँ प्ल्याट्टै अर्को बिहा गर्दैछ होइन। अनि बिहा गर्दैछ, अनि उहाँ चाहिँ एकदम डिप्रेस जस्तो, अनि बिहा गरेछ होइन त्यो भाइले। अन्त चाहिँ के भन्ने, लास्टमा छोड्ने बेलामा चाहिँ उसको क्यारेक्टरमा औँलाएर छोडिदिएछ है। अब तिमी चाहिँ मलाई क्यारेक्टर ठिक लागेन भनेर छोडेर चाहिँ अर्को केटी बिहा गर्दैछ। अनि उहाँले भनिरहनु भएको थियो कि यो लिभिङ रिलेसनसिपमा बस्नु चाहिँ ठिक हो कि होइन यो समयहरूमा। अनि म चाहिँ त्यसरी जान्थेँ, अनि लिभिङमा रिलेसनसिपमा थिएँ, सबै जिम्मेवारी निभाउँथेँ त्यो घरको भनेर भन्नुहुँदै थियो। अनि तपाईँको के विचार छ नाना भनेर भन्नुहुँदै थियो मलाई है। अब म चाहिँ यो अहिलेको जेनेरेसनको भाइ बहिनीहरूलाई चाहिँ यो विषयमा, लिभिङ रिलेसनसिपको विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ, अब हाम्रो समयमा त त्यस्तो थिएन। हाम्रो समयमा त कोही केटाहरूसँग भेट्नु गएको कसैले चाल पायो भने पनि डरले त्यतै भागेर बिहा गर्थ्यो त्यहीसँग। कतिजनाको त्यस्तो भएको छ, कमेन्ट गरेर भन्नु होला तपाईँहरू हुनुहुन्छ भने होइन। केटाकेटी भेट्नु जान्थ्यो, गाउँको कसैले देख्यो भने पनि घरमा सुनाइदिन्छ भनेर चाहिँ त्यतै त्यतै डरले भाग्थ्यो। तर अहिले चाहिँ एकदम डरलेस त्रासलेस भएको छ होइन अहिलेको समयहरूमा। अनि चाहिँ उहाँ चाहिँ एकदम डिप्रेसन जस्तो, अनि एक आफैले आफैलाई 15 दिन जस्तो चाहिँ रुममा बन्द गरेर राखेछ। अब सरम भयो, लाज भएन उसलाई चाहिँ के भन्दा चाहिँ त्यो केटाले छोड्यो भन्दा पनि उहाँलाई चाहिँ एकदमै के लाज भएको कुरा कि अब सबै समाजलाई थाहा थियो होइन, उसको घरमा जान्थ्यो आउँथ्यो भनेर, यताको आमा बाउलाई पनि थाहा थियो, उताको आमा बाउलाई पनि थाहा थियो। तर लास्टमा केटाले प्ल्याट्ट अर्को बिहा गर्दा चाहिँ उसलाई एकदमै के भन्नु, समाजमा निक्लेर त्यो फेस गर्नु चाहिँ एकदमै मुस्किल परेको कुरा। अनि ऊ चाहिँ एकदमै डिप्रेसन जस्तो भएको थियो भनेर भन्नुहुँदै थियो मलाई। अनि बहिनीले चाहिँ मेरो भिडियो हेर्नु हुँदो रहेछ है। अनि बहिनीलाई पनि मेरो एडभाइस छ है, अब जे भयो भयो है, तर आउने दिनमा कसैसँग रिलेसनमा बस्नुभयो भने चाहिँ ओपन रिलेसनसिप भनेर चाहिँ नबस्नु होला होइन। अब बिहा नगरी कतिजना लभसँग लभ पर्छ, छोड्छ त त्यो आफ्नो खुसीको कुरा हो, तर एकदमै होइन अनाउन्स गरेर चाहिँ नबस्नु होला। बस्यो भने चाहिँ फेरि बादमा यसरी नै प्रब्लम हुन्छ। अनि चाहे त्यो छोड्ने भाइ होस्, कतिजना बहिनीहरूले पनि त्यसरी छोडेको हुनसक्छ, भाइहरूले पनि छोडेको हुनसक्छ है। त्यस्तो चाहिँ नगर्नु होला, तपाईँहरूलाई मेरो यही एडभाइस छ। एकजना चाहिँ मर्नु न बाँच्नुहुन्छ, त्यो भाइलाई मात्रै भनेको होइन, कसै केटी पनि त्यस्तो रिलेसनसिपमा, लिभिङ रिलेसनमा बसेर चाहिँ बादमा छोडिदिन्छ होइन। तपाईँहरूले चाहिँ खेलबाड नगर्नु होला अर्कालाई त्यसरी है, कसै चाहिँ डिप्रेसनसम्म जाने अवस्थामा पुग्दो रहेछ है। अनि चाहिँ म यो भिडियोको थ्रुबाट चाहिँ यही भन्न चाहन्छु होइन, तपाईँहरू बाहिर जेसुकै गर्नुहोस्, घुम्नुहोस्, इन्जोय गर्नुहोस्, केही भन्नु छैन, तर आफ्नो फ्यामिली परिवारसँग सबैलाई चिनाजाना गरिसकेपछि चाहिँ त्यसरी छोड्दा चाहिँ एकदमै एकपट्टिको लागि चाहिँ डिप्रेस हुन्छ, त्यो पनि क्यारेक्टरमा औँलाएर होइन। आफै चाहिँ अन्त के राम्रो हुनु खोजेको, अनि उसँग बस्दा सुत्दा बस्दा उठ्दा चाहिँ हुँदा चाहिँ राम्रो, अनि अर्को लिनुको लागि, अर्कोसँग बिहा गर्नुको लागि चाहिँ उसलाई त्यसरी झारेर गर्नु चाहिँ हुँदैन जस्तो लाग्छ होइन। मन मिलेन भने चाहिँ भन्नु पऱ्यो नि त होइन, मन मिलेन यस्तो यस्तो हामी छुट्टौँ भनेर भन्नु पऱ्यो नि त होइन। अनि त्यसरी क्यारेक्टरमा औँलाएर चाहिँ छोडिदिएछ होइन। उहाँ चाहिँ एउटा बुहारी जस्तै थिएछ भनौँ न, बुहारी जस्तै आएर हरेक पूजा आजा मरौ बिहा सबमा इन्भल्भ हुन्थेछ है। अहिलेको पिँढीहरूलाई चाहिँ, अहिलेको नानी भाइ बहिनीहरूलाई चाहिँ म चाहिँ यही भन्न चाहन्छु कि त्यसरी ओपन हुन्छ नि सोसियल मिडियामा, त्यस्तो हुन्छ नि फेसबुकहरूतिर पनि कसैसँग रिलेसनसिपमा बस्यो भन्दामा सबै फोटो भिडियो फ्ल्यास गर्छ, बादमा फेरि ब्रेक भएपछि त के हुन्छ भने चाहिँ फेरि त्यो कुराहरूदेखि निक्लिनु धेरै साह्रो पर्छ। त्यसै कारणले आफ्नो व्यक्तिगत पर्सनल कुराहरू चाहिँ पर्सनल राख्ने, लभ पर्ने घुम्नु जाने ठिक छ, it's okay, तर घर परिवारमा आउजाउ नगर्ने क्या त्यसरी। अनि समाजले थाहा पाएपछि चाहिँ छोड्यो भन्दाखेरि चाहिँ उसलाई के एकदम लाज भएको क्या, एकदम डिप्रेस भएको। त्यही कारणले मेरो भिडियो हेर्नुहुँदैछ भने चाहिँ त्यही भन्न चाहन्छु, अब चाहिँ के त्यो एउटा केटाले छोड्यो भनेर के न डिप्रेस हुने, हजार केटाहरू पाउँछ होइन। तर जोसँग पनि बस्नुहुन्छ ओपन रिलेसनसिप भनेर तपाईँले सोसियल मिडियामा अनाउन्स नगर्ने, प्लस तपाईँ त्यो मान्छेको, त्यो केटाको, त्यो भाइको घरमा जाने आउने नगर्नु होला होइन। किन भन्दाखेरि त्यो कुराहरू फेरि हाम्रो लाइफमा घरिघरि रिपिट भयो भने चाहिँ सहनु सक्दैन क्या मान्छेले। त्यही कारणले हल्कामा लिने बहिनीलाई यही एडभाइस छ होइन। तपाईँको मात्रै होइन, कतिको कतिको बिहा गरेर त छुट्टिएर, नानी भएर त छुट्टिएर, कस्तो कस्तो प्रब्लम भएर त बाँचिरहेको छ भने सिङ्गल मदरहरू होइन, सिङ्गल फादरहरू भनेदेखिलाई तपाईँले के हो र, एउटा केटाले एउटा केटासँग एउटा ब्रेक भएको मात्रै त हो, इजी टेक गरेर अघि बढ्नु होला होइन। त्यस्तो केटाहरू हजार पाउँछ, तर त्यही हो, तपाईँहरूले सोसियल मिडियामा चाहिँ नगर्ने क्या, ओपन रिलेसनसिप भनेर लगाइहाल्छ आजकलको भाइ बहिनीहरूले फेरि हो। अनि त्यसरी नगर्ने, अनि चाहिँ लाइफमा अघि बढ्नु होला, कहिले पनि हार नखाने, गिभअप नगर्ने क्या। त्यस्तो नो मिन्स नेक्स्ट अपर्च्युनिटी अरे नि त। त्यो केटाले नो भन्यो नि तपाईँलाई, तर तपाईँले त्यसलाई के सम्झिने, नेक्स्ट अपर्च्युनिटी, तपाईँको लागि त्योभन्दा राम्रो अपर्च्युनिटी नेक्स्ट आउँदैछ भनेर सोच्ने होला है। बी पोजिटिभ, जहिले पनि जे हुन्छ राम्रोकै लागि हुन्छ भनेर सोच्नु होला। मेरो एडभाइस यही छ। अनि तपाईँहरूलाई पनि त्यो बहिनीलाई के के एडभाइस गर्नु चाहनुहुन्छ, तपाईँले गाली नदिने उहाँलाई, नराम्रो कमेन्ट एउटा पनि नगरिदिने, तर उहाँलाई एकदम मुस्किल परेको समयहरू छ यो समयमा, उहाँलाई उत्साह गरेर के भन्नु, तपाईँहरूले कमेन्ट छोडिदिनु होला। यदि ऊ क्यारेक्टरलेस थियो भने त किन उसले ओपन त्यसरी गर्थ्यो होला होइन, ओपन गएर बुहारीको कर्तव्यहरू निभाउँथ्यो होला। ऊ क्यारेक्टरलेस थियो भने त कतिजना केटाहरू राख्थ्यो होला, जान्थेन होला, बाहिर बाहिर इन्जोय गरेर हिँड्थ्यो होला। तर उसले एकदम भविष्य सम्झेर उसँग चाहिँ रिलेसनमा बसेको थिएछ है। सबैजनाले राम्रो कमेन्ट छोडिदिनु होला, कहिले पनि गिभअप नगर्ने, डिप्रेसनमा नजाने, मेरो चाहिँ यही सल्लाह। बाई, फेरि भेटौँ नेक्स्ट भिडियोमा।